विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोरोना महामारीका कारण देशको शैक्षिक अवस्था अस्तव्यस्त बनेको छ। तोकिएका सबै परीक्षाहरू स्थगन गरिएको छ। यसै पनि पहिलो लहरको कोरोना महामारीले गत वर्षको शैक्षिक सत्रमा प्रभाव पारेका कारण परीक्षाहरू केही समय पछाडि धकेलिएका थिए। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला बताउँछन्, पूरक परीक्षाको शैली वा आन्तरिक मूल्याङ्कनमा आधारित सबै परीक्षाहरू लिने व्यवस्था मिलाएर अघि बढे परीक्षा वा शैक्षिक सत्र स्थगित गर्नु पर्दैन।
यो सारिरहनु भनेर भनेको केटाकेटीलाई अप्ठ्यारो पार्नु हो। अब त्यहाँनिर प्रश्न आउँछ, कोही केटाकेटी नियमित नआउलान्, कोही केटाकेटी कोरोना सङ्क्रमित होलान्, कोही अभिभावक सङ्क्रमित होलान्, कोही शिक्षक सङ्क्रमित होलान्, तिनको निम्ति के गर्ने? त्यो प्रश्न एकदमै जायज प्रश्न हो। त्यसको निम्ति हामीसँग के तरिका रहेछ भने कुनै बेला यो एसएलसी को जाँच लिने बेलामा सप्लिमेन्ट्री जाँच भनेर भन्ने चलन चल्थ्यो। त्यो सप्लिमेन्ट्री जाँचको स्टाइल गरेर त्यो बच्चाहरूलाई के गरिदिनु पर्यो भनेर भने सप्लिमेन्ट्रीमा जाँच दिन पाउने किसिमको डिजाइन गर्नु पर्यो। एक क्लासमा पनि सप्लिमेन्ट्री, दुईमा पनि सप्लिमेन्ट्री, 10मा पनि सप्लिमेन्ट्री, 12मा पनि सप्लिमेन्ट्री, बीएमा पनि सप्लिमेन्ट्री, एमएमा पनि सप्लिमेन्ट्री। मलाई चाहिँ यो किसिमको प्रक्रियाबाट जानु पर्यो। त्यसो भएपछि के हुन्छ भने हाम्रो केटाकेटीहरूको कसैको पढाइ पनि रोकिन्न। अब जाँच अर्को समस्या हो। अब जाँचको बारेमा के गर्ने भनेर भनेपछि जाँचको दुई तिनवटा तरिकाहरू हामीसँग सहज छन्। जस्तो पहिलो आन्तरिक मूल्याङ्कन हामीसँग छ। आन्तरिक मूल्याङ्कनलाई आधार मानौँ। आन्तरिक मूल्याङ्कनमा शिक्षकले नियम भङ्ग गरे होला, त्यसो भएदेखि हामीसँग त्रैमासिक जाँच छ। त्रैमासिकमा पनि बदमासी गरे होला, त्यसो भए हामीसँग तेस्रो जाँच छ। तेस्रो जाँच के हो भने सरकारले के भनेको छ भनेदेखि एक क्लासदेखि लिएर 12 क्लाससम्म सक्षमतामा आधारित पाठ्यक्रम बनाएको छ।
दोस्रो लहरको कोभिड-19 को संक्रमण बालबालिकादेखि सबै उमेर समूहहरूमा बढेको छ र मृत्युदर पनि सोही अनुरूप बढ्दै गएको छ। त्यसो त पछिल्लो समय स्कुले बालबालिकाहरूमा यो संक्रमण तीव्र रूपमा फैलेसँगै विद्यालयहरू बन्द गरिएका हुन्। तर यो अवस्थामा देशैभरका 85 लाख विद्यार्थीहरूको भविष्यप्रति चिन्तित हुनुपर्ने धारणा शिक्षाविद कोइरालाको छ।
केही शिक्षकहरू यति राम्रोसँग तात्या छन्, उनीहरू चाहिँ नि जस्तो अहिले कोरोनाको बेलामा के गर्ने भनेर भने हिजो अस्ति पनि म शिक्षक साथीहरूसँग जोडिरहेको थिएँ, उहाँहरूले चाहिँ डाक्टरहरूलाई बोलाइरहेछन्, के गर्ने हो अहिलेको शिक्षाको, के शिक्षा दिने हो हामीले। अस्ति मात्रै हामी यो विश्वविद्यालयका पदाधिकारीहरूसँग, के अरे शिक्षकहरूसँग प्राध्यापक चौतारी भनेर भनेर चाहिँ बहस चौतारी भनेर भनेर भन्ने भयो। त्यो चौतारीमा संवाद गऱ्यौँ। संवादको विषयवस्तु के हो भने अहिलेको बेलामा गर्ने के हो, स्वास्थ्य र शिक्षा जोड्ने कसरी हो, त्यो स्वास्थ्यलाई कसरी चाहिँ आयुर्वेदको स्वास्थ्य कसरी जोड्ने, प्राकृतिक शिक्षा कसरी जोड्ने, युनानी कसरी जोड्ने, वा चाहिँ तिब्ब कसरी जोड्ने, माने यो विभिन्न किसिमका औषधिहरू हामीसँग छन् जुन एलोप्याथी कसरी जोड्ने, त्यो जोड्ने र शिक्षा कसरी दिने, यो किसिमको कुराकानीमा उहाँहरू लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि स्वतःस्फूर्त रूपबाट लागेको मान्छेहरूको जमात चाहिँ नि ठुलो छ, सरकार चाहिँ नि बेवास्ते छ।
कोरोना महामारी संकट लगायतको समयमा विद्यालय तहको अधिकार स्थानीय तहलाई प्रदान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यविधि 2077 निर्माण गरिसकेको छ। तर यी नीति तथा योजनाहरू प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्। दूर एवं वैकल्पिक शिक्षाको जिम्मा शिक्षकहरूलाई दिएर अहिलेको शैक्षिक सत्र अगाडि बढाउन सकिने शिक्षाविद कोइरालाको भनाइ छ।
बाबुआमालाई छोराछोरी पढाउने रहर छैन, सबै बाबुआमालाई छ। लु अहिले पैसा छैन, समस्या छ, लु एक एक माना मकै देऊ भनेर भने मकै उठाउन, चामल उठाउन, हो गाह्रो होइन क्या, जो सक्दैन त्यसलाई नलिउ न। पैसा समस्या हो र भने अहिले त सोच समस्या हो। त्यसैले गर्दाखेरि पैसा छैन भनेर भन्नु भनेको के हो बुद्धि भन्दाखेरि केन्द्रीय मानसिकताको बुद्धि हो। जनपरिचालन गर्न सकिँदैन भन्ने किसिमको हात छोडाइको बुद्धि हो। अब एकचोटि विचार गरेर हेर्नुहोस् त, अहिले नै कोरोनाको कालमा सरकारले गर्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा होला, निजी तहमा चाहिँ मान्छेहरू लागेको हेर्नुहोस् त। नेपालगञ्जमा ती भद्र महिला उहाँको अभियानमा जुन किसिमको अभियान चलाउनु हो, उहाँको सम्माननीय कामधन्दा हो। निजी मान्छेहरूले कसैले 10 करोड, कसैले 2 करोड, कसैले 5 करोड पैसा हालिरहेछन्, त्यो सम्माननीय कुराकानी हो। व्यक्तिगत रूपमा मान्छेहरू कुदिरहेछन्, सम्माननीय कुराकानी हो। त्यसलाई त आह्वान गर्नु पर्यो नि त सरकारले त आह्वान गर्ने कामधन्दा गरिदिएको भए मलाई लाग्छ बजेट समस्या हुँदैन। त्यसमाथि पनि स्थानीय सरकारसँग पैसा छ, अहिले पैसा समस्या होइन।
महामारीको समयमा प्राविधिक स्रोत साधनको अभाव वा बजेट अभाव भन्ने विषय सान्दर्भिक नरहेको शिक्षाविद कोइराला बताउँछन्। यो समयमा कोरोना भाइरसकै सम्बन्धमा समेत विद्यार्थीहरूले सिक्नुपर्ने र पढ्न सक्नुपर्ने तर त्यत्तिकै समय खेर फालेर बस्न नहुने धारणा शिक्षाविद कोइरालाको छ।
मेरो सुझाव साह्रै सजिलो छ। क्यालेन्डर ठ्याक्कै नबिगार्ने, चैतमा भर्ना गर्ने भनेपछि चैतमै भर्ना गर्ने, वैशाखमा भर्ना गर्ने वैशाखमै गर्ने, असारमा भए असारमा गर्ने, एउटा टुङ्गो गरौँ। त्यो बेलामा हडताल होला, त्यो बेलामा बाढी जाला, पहिरो आउला, भैँचालो आउला अथवा कोरोना आउला वा जे जे आउला आओस्, त्यो उसको काम हो, त्योसँग हाम्रो केही रोकटाक छैन। त्यो बेलामा विकल्प के त वा पूरक त कक्षा के त, यो पूरकको जिम्मेवार शिक्षक हो, प्राध्यापक हो भन्ने हिम्मत चाहिँ गर्नुपर्छ। त्यो हिम्मत गरिदियो भनेर भनेदेखि एउटा बाटो हुन्छ। यो मलाई लाग्छ एउटा त्यो मेरो सुझाव हो। दोस्रो, अहिले यो हुँदैन सकिँदैन भन्ने बोली चाहिँ नि अभिभावकले पनि नबोलोस्, शिक्षकले पनि नबोलोस्, विद्यार्थीको नेताले पनि नबोलोस्, राजनीतिज्ञले पनि नबोलोस्। के बोलोस् भनेर भने मैले यसो गर्दा मेरो एउटा पुस्ताको जिन्दगी बर्बाद हुन्छ।
कोरोना महामारीका कारण शिक्षा क्षेत्रमा निरन्तर प्रभाव पर्दै आएको छ। यो समयमा बालबालिकादेखि सबैको शिक्षा खस्कँदै जानु शिक्षाविद र सरोकारवालाहरूको लागि चिन्ताको विषय बनेको छ। कोरोनाका कारण बिग्रदै गएको शैक्षिक सत्रले भावी दिनमा पनि थप असर पुग्ने देखिएको छ। तसर्थ कसरी हुन्छ सबै खाले माध्यम र स्रोत साधनको प्रयोग गरी महामारी बीचमै पनि शिक्षा क्षेत्रलाई अगाडि बढाउनेतर्फ सरकार र सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।